सचिव, केन्द्रीय सचिव, thank you very much, धेरै धेरै धन्यवाद। लासो फ्याफुल्ला, तामाङ लोककथा सङ्गालो मलाई मायाको चिनो उपहार प्रदान गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिएँ।
उपहार, चिनो। धन्यवाद छ यहाँलाई पनि, यो किताब पढेर सुझाव दिनु होला।
यहाँ अहिले हामीलाई साथ दिइरहनु भएको या हामीलाई खिचेर हाम्रो दृश्य लिइरहनु भएको उदय लामाज्यूलाई पनि लासो सलाम। चिनो मलाई हजुरले दिनुभयो यो कार्यक्रम जुन यो विमोचन भएको बेलामा हजुर म आउन पाइनँ, त्यसको लागि धेरै माफी पनि चाहन्छु। धेरै सम्झिनु भएको थियो। अब हजुरले यो जुन यो तामाङ लोककथा सङ्गालोभित्र चाहिँ के छ भनेर हाम्रो उदय लामाज्यूको क्यामेरामा चाहिँ सर भनिदिनु पर्यो हजुरले।
यो तामाङ लोककथा सङ्गालो भन्ने पुस्तकभित्र चाहिँ तामाङ जातिको सामाजिक, ऐतिहासिक र धार्मिक कथाहरू समेटिएका छन्। करिब करिब यसमा 65-70वटा जति कथाहरू समेटिएका छन्, जसले तामाङ जातिको विभिन्न मौखिक इतिहासहरूको यसले चाहिँ संरक्षण गरेको छ भन्दा हुन्छ।
अब अरू प्रश्न चाहिँ जो हाम्रो उदय लामाज्यू हुनुहुन्छ, सँगसँगै हाम्रो अन्तर्वार्ता हो कि केही चिया गफ खिचिरहनु भएको छ, अब उहाँले नै सोध्नुहुन्छ भन्ने चाहिँ मैले उहाँलाई हेरेर अनुरोध गरेँ। केही प्रश्न छ भने सोधिबक्सिनु हुन हार्दिक अनुरोध, विनम्र अनुरोध गरेँ। टक्राएँ, हामी चाहिँ अनौपचारिक हो, औपचारिक भन्ने त्यस्तो होइन, यो चिया गफ केही गरौँ भनेर त्यति मात्र हो।
दाइको यो किताब कतिवटा किताब हो? कतिवटा किताब लेख्नुभयो अहिले?
किताब चाहिँ प्रकाशनको हिसाब किताबले 10 आफैले लेखेको चाहिँ 10वटा जति भयो होला। अब यो कति हो भन्ने कुरा चाहिँ अब त्यो म अब भन्न सकिनँ, अन the रोडमा यो कुराकानी भएको कारणले गर्दा। र यो किताब चाहिँ पहिलो पटक चाहिँ 2063 सालतिर चाहिँ आएको थियो। त्योभन्दा आएको थियो त्यतिखेर चाहिँ यो किताबको नाम चाहिँ तामाङ लोककथाहरू भन्ने थियो। त्यसमा चाहिँ 65वटा कथाहरू चाहिँ समेटिएका थिए। त्यो चाहिँ तामाङ भाषाको साथसाथै नेपाली भाषामा, दुई भाषामा यो किताब आएको थियो। यो काठमाडौँबाट चाहिँ यो किताबको प्रकाशन 1000 प्रति भएको थियो भने चितवनबाट रुद्रसिंह तामाङले आफ्नै खर्चमा चाहिँ 3000 प्रति छापिदिनु भएको थियो। र यो किताब चाहिँ धेरै जसो होइन मानिसहरूले मन पराइदिनु भएको कारणले गर्दा त्यो सिद्धिरहेको थियो। त्यसै क्रममा 2072 सालमा चाहिँ रत्न पुस्तक प्रकाशनको प्रोपाइटरहरूको हातमा पुगेको थियो यो किताब। त्यसपछि उहाँहरूले यो किताब चाहिँ हामी छाप्छौँ, तपाईँको अनुमति भयो भन्ने कुरा गर्नुभएको नाताले मैले ओके गरेँ भनेर त्यसपछि यहाँ तामाङ भाषा नभइकन यो किताबको नाम पनि तामाङ लोककथा सङ्गालो भयो। र त्यहाँदेखि 78मा एकचोटि र अस्ति भर्खरै यसपटक गर्दाखेरि तिनचोटि पटक पटक गरेर एक एक हजार गरेर 3000 प्रति चाहिँ यो तामाङ भन्दा पनि बढी गैर तामाङको हात हातमा होइन पुगेर यो पुस्तकले एउटा एक किसिमको लोकप्रियता कमाएको छ भन्दा हुन्छ।
तेस्रो संस्करणमा कतिवटा कथाहरू थप्नु हो तपाईँले?
यस संस्करणमा चाहिँ 10वटा जति कथा, नयाँ कथाहरू थपिएको छ। ती कथाहरूले पनि सामाजिक कथा केही, केही धार्मिक, केही ऐतिहासिक कथाहरू थपिएको छ यसमा।
अहिले थपिएको कथा त अब पढेपछि पाठकहरूले प्रतिक्रिया आइहाल्छ, आउँदैछ। दुईवटा संस्करणमा चाहिँ कुन कुन कथाको कस्तो प्रतिक्रिया आएको थियो पाठकहरूबाट, त्यो पनि भन्नु नि त।
अब यो खासै चाहिँ प्रतिक्रिया चाहिँ अब लिखित रूपमा चाहिँ अब आउने क्रम चाहिँ एकदमै कम छ। एक त प्राज्ञिक रूपमा हाम्रो पठन संस्कृति छैन नै भन्दा हुन्छ। जसले लेख्छन्, पढ्छन्, उहाँहरू पनि मौन हुनुहुन्छ होइन, किन थाहा छैन, किन थाहा छैन। तर गैर तामाङहरू जसले पढ्नुभयो उहाँहरूले चाहिँ फोन गरेर होइन, उहाँहरूले चाहिँ यो कथा चाहिँ राम्रै रहेछ, तर यसमा अलिक कमजोरी चाहिँ के छ भने कुनै कुनै कथाहरू, केही कथाहरू चाहिँ नोट जस्तो होइन, एउटा नोट जस्तो छन् भन्ने छ। र अधिकांश कथाहरू चाहिँ पठनीय नै छन्, लोककथाको फर्मेटमै छन्, जसलाई स्मरण गर्न सजिलो छ भन्ने कुराको प्रतिक्रिया चाहिँ आएको छ।
भनेपछि गैर तामाङको मात्रै प्रतिक्रिया आएको छ, तामाङहरूको आएको छैन।
तामाङहरूको त खासै आएको छैन भन्दा नि हुन्छ।
अनि तामाङ सङ्घको सचिवज्यूलाई त भर्खर आज दिनुभएको छ भने तामाङ पत्रकारहरू पनि तपाईँ कार्यक्रममा आएन क्या हो? त्यो भएर पनि प्रतिक्रिया नआएको होला, प्रचार नभएको होला।
होइन होइन होइन, त्यस्तो होइन। यो मैले आज पाएको भनेको जुन अस्ति उहाँको विमोचन थियो, जुन कुन अरे
असार 28 गते
असार 28 गते बागबजारमा पद्मकन्याको ठुलो हलमा विमोचन थियो।
पद्मकन्या
त्यहाँ मैले हेरिरहेको थिएँ। म त्यति बेला मेरो स्वास्थ्य अलिकति राम्रो नभएको कारणले गर्दा अलिक बिरामी नै थिएँ म। त्यो एक दिन अगाडिसम्म चाहिँ जान्छु भन्ने थियो, तर त्यो दिनमा चाहिँ म जान पाइनँ। त्यस कारणले गर्दा पनि एकदमै बाक्लो उपस्थित थियो। त्यो दिनमा चाहिँ मैले हेरेको थिएँ। त्यो जान नपाएको कारणले गर्दा चाहिँ आज यो हामी भेटघाट पनि गरौँ र त्यसपछि यसो किताब चाहिँ नि मैले चाहिँ नि दाइ एउटा किताब त मैले पनि पढ्न पाए हुन्थ्यो, कसरी पाउने होला भनेको, लु हामी बिचतिर भेटौँ भन्नुभयो चिया गफ गर्नलाई। त्यसपछि आज अब त्यति पनि भ्याउनु व्यापक थियो त्यो दिनमा विमोचनमा।
होइन, न्युजमा व्यापक भएन नि त, प्रतिक्रिया आएन भन्यो नि। तपाईँ पो व्यक्तिगत रूपमा भ्याउनु
होइन, प्रतिक्रिया त प्रतिक्रिया त यस्तो हो, पढ्नु पर्यो। अब त्यो दिनमा विमोचन दिनमा यो यत्रो किताब चाहिँ नि सबैले त्यो दिनमा सबै पढेर साध्य कुरो हुने कुरो भएन नि त। यो त त्यो दिनमा विमोचन भएपछि उहाँको हात हातमा पुग्यो, हात हातमा पुगिसके पछाडि उहाँहरूले पढ्नुहुन्छ, अनि त्यसपछि मात्रै अब भेट्दाखेरिका मौखिक, त्यसपछि सामाजिक सञ्जालमा त्यो प्रतिक्रियाहरू त आइरहन्छ नि। त्यो त त्यही दिनमा त दिने कुरो भएन।
दाइ, यो एक महिनाको बिचमा यो तेस्रो संस्करणको प्रतिक्रिया कस्तो आइरहेको छ?
खासै अब यो तामाङ समुदायबाट चाहिँ खासै प्रतिक्रिया चाहिँ आएको छैन र कार्यक्रमको उपस्थिति हेर्दाखेरि चाहिँ यो कथाहरूको मौन रूपमा समर्थन गरिएको छ भन्दा हुन्छ। र
तामाङहरूको प्रतिक्रिया नआउनु चाहिँ तामाङको चाहिँ मन छुने सङ्गीत लेख्न सक्नु भएन क्या हो तपाईँले? गैर तामाङलाई त त्यो नौलो लाग्छ
अब त्यो कुरा चाहिँ अब पाठकहरूलाई नै सोध्नु पर्ला, एउटा लेखकले भन्ने कुरा छैन। अब यसको चाहिँ प्रकाशनको हिसाबले हेर्दाखेरि पनि पहिला नै दुईटा संस्करण, एक पटक 1000 काठमाडौँबाट, चितवनबाट होइन 3000, र रत्न पुस्तक स्वयंले पनि 3 पटक प्रकाशन गरिसकेको किताब चाहिँ अब लेखकीय रूपमा चाहिँ राम्रो छैन यो किताब भन्न चाहिँ सकिँदैन होइन। अब केही लोककथाको मर्म, लोककथा के हो, लेखकथा कसरी लेखिन्छ, यसलाई कसरी सङ्कलन गरिन्छ र कसरी लेख्नुपर्छ, यसको मर्म के हो भन्ने कुरा चाहिँ नबुझ्दाखेरि केही अप्ठ्यारा किसिमका चाहिँ प्रतिक्रियाहरू पनि आएका छन्। अब मैले एउटा लेखकको हिसाब किताबले भन्दाखेरि के भन्नुपर्छ भने लोककथाहरू सधैँ जीवन्त छन्। लोककथाको म एउटा चाहिँ यो पुस्तकको प्रस्तोता मात्र हुँ। यी लोककथाहरू तामाङ समाजमा छरपष्ट रहेका छन्, बुढापाकाहरूले, बुढाबुढीहरूले होइन पनि भनिरहेका छन्, युवा पुस्ताहरूले पनि भनिरहेका छन् र सानो सानो भाइ बहिनीहरूलाई नै अगेनामा होइन मकै छोडाउँदा, बस्दा, सुताउने बेलामा आदि इत्यादि बेलामा भनिरहेका छन्। मात्र मैले यो प्रस्तुत गरिदिएको छ। महत्त्वपूर्ण प्रतिक्रिया चाहिँ के थियो भने केही बौद्धिक मान्छेहरूले जानेर हो कि नजानेर हो, लोककथाले आएको को कुराहरूलाई चाहिँ अहिलेको आधुनिक परिवेशमा ल्याएर यो चाहिँ हाम्रो हुन सक्दैन, विज्ञानसँग लगेर जोडेर होइन, अब साइन्ससँग जोडेर होइन, ती कुराहरूले हेर्ने हो भने यो कथा चाहिँ अलिक फरक देखिन्छ। र सिद्धान्तको रूपमा हेर्दाखेरि मौखिक कथा जसरी चलेर आएका छन् हामीले त्यसरी लेख्ने हो, लेखकले त्यसरी नै पस्किनुपर्छ भन्ने मेरो मान्यता छ। र केही थरका कथाहरू, केही ऐतिहासिक कुराहरूमा चाहिँ जस्तो भनिआएको छ त्यसले चाहिँ अलि अप्ठ्यारो पार्यो है हामीलाई भन्ने कुरा चाहिँ उठाउनु भएको छ, त्यति मात्र हो। यसको सन्दर्भमा म के भन्न चाहन्छु भने लोककथा जस्तो छ त्यस्तै रूपमा आउने हो होइन, कि त्यो समाजमा नै त्यो कथा लोप भएर जानुपर्छ होइन भने त्यो कथाले त्यही पात्रहरू, त्यही परिवेश होइन, त्यही घटनालाई यसले प्रतिनिधित्व गरिरहन्छ भन्ने कुरा चाहिँ म यहाँ चाहिँ व्यक्त गर्न चाहन्छु।
होइन? तामाङ समुदायमा भएको मौलिक लोककथालाई तपाईँले सङ्कलन गर्नुभयो, टिप्नुभयो अथवा किताबको रूपमा ल्याउनु भयो, त्यो त अहिले भन्दै पनि छ। अनि त्यसमा गैर तामाङले त तामाङ समुदायको भित्र कथा पढ्न सुन्न पाइँदैन, उसले बुझ्दैन पनि, उसलाई आकर्षण हुनु स्वाभाविक हो।
पाउँदैन, बुझ्दैन।
जसले सुनिरहेछ, जसले बुझ्छ, त्यसलाई चाहिँ तपाईँले अलिकति तपाईँको जसले कथा भन्यो नि, स्रोत व्यक्तिले भनेर तपाईँले एउटा स्रोत व्यक्तिले भन्यो, एउटा वाचकले तपाईँले अर्को वाचकसँग चाहिँ भेरिफाई गर्नु भएन क्या, अलि छुने गरेर?
होइन, अब यो भेरिफाई नै गरिएको छ होइन। त्यहाँ पछाडिपट्टि तपाईँले व्यक्ति स्रोत पनि देख्नुहुन्छ होइन, सन्दर्भ सामग्रीमा पुस्तकहरू पनि साइटेसन गरेको देख्नुहुन्छ। प्रत्येक कथाको त्यहाँ साइटेसन छ। यसरी सबै ठाउँमा गएर स्पटमा भिडाएर चाहिँ होइन, सबै ठाउँमा भिडाउन त सकिँदैन। कयौँ कथाहरू यहाँ चाहिँ रेफरेन्सको रूपमा पत्र पत्रिकाको कटिङबाट चाहिँ तयार गरिएको छ। कयौँ कुराहरू आफू जहाँ जहाँ भ्रमण गरिन्छ होइन, त्यहाँ त्यहाँ जाने बेला डायरीमा टिपेर चाहिँ गरिन्छ होइन। कोही अब आजकै जस्तो सन्दर्भमा कुनै ठाउँमा पुगिरहेको ठाउँमा त्यही ठाउँको मान्छे भेटेर चाहिँ सङ्कलन गरिनुको चाहिँ यो अलि लेखकीय दृष्टिकोणबाट अलिक कमजोरी पनि होला। यो चाहिँ यो किनभने आर्थिक स्रोत साधन र यसमा लगानीकर्ताहरू भेटियो, सरकारले लगानी हो, मलाई एउटा स्कलरसिप दियो भने म सम्बन्धित फिल्डमा पनि जान्छु। तर पनि म एउटा कथाकारको नाताले, लोककथा सङ्कलकको नाताले के भन्छु, यी सबै कथाले तामाङ जातिको, तामाङ समाजको, तामाङ इतिहासको, तामाङ सामाजिक परिवेशको, धार्मिक परिवेशको चाहिँ यसले प्रतिनिधित्व गरिरहेका छन्। र जुन कथाहरू जसले भन्नुभएको छ ती कुराहरूले पनि होइन हामीलाई हाम्रो इतिहास, संस्कृति र धर्मको इतिहासका साथसाथै त्यसको परम्परा र मौलिक मान्यताहरूलाई चाहिँ लिएर अघि बढ्नुपर्छ भनेर यसले चाहिँ हामीलाई सन्देश पनि दिइरहेको छ ती कथाहरूले।
तपाईँले मौलिक कथाहरू टिप्दै गर्दा जस्तो लिखित समालोचना अथवा टिप्पणी त अहिलेसम्म काहीँ पत्रिकामा आएको छैन भन्नुभएपछि तपाईँको यो किताब विमोचनको दिन 3जना तामाङहरूले, एकजना गैर तामाङले समीक्षा गर्नुभएको थियो।
हजुर।
त्यसमा मैले प्रमुख अतिथि पूर्व सचिव धनबहादुर तामाङजीले, उहाँ पाखरिन भएको हुनाले उहाँको पाखरिनको बारेमा तपाईँले यो किताबमा लेखेको कथामा चाहिँ उहाँले यसरी चाहिँ लेख्नुहुन्न थियो लेखकले भनेर प्रतिक्रिया दिनुभएको थियो। त्यस सम्बन्धमा चाहिँ कुरा के हो अलिक भन्नुहोस् त।
अब त्यहाँ पाखरिनको सन्दर्भको कथाहरू पनि छन् होइन। उहाँलाई चाहिँ के लाग्यो भने अब यो जुन कथा लोककथाहरू छन्, लोककथाका पात्रहरू चाहिँ मानव मात्र होइन, मानव इतर पनि छन् कि मानव इतरका पात्रहरू, पशुपन्छीहरू होइन आदि इत्यादि पनि छ। त्यहाँ एउटा कथा यस्तो छ कि यो चाहिँ रसुवातिरको कथा हो होइन। त्यहाँ चाहिँ यो कुनै बेलामा कालखण्डमा कुनै बेलामा चाहिँ याकको मासुहरू होइन, याक काटियो, त्यो मासुहरू बाँड्ने क्रममा जुन जसले त्यो याकको शरीरका अङ्गहरू समाए तीबाट नै उनीहरूको चाहिँ थर रह्यो भनेर एउटा कथा चाहिँ सङ्कलन गरिएको थियो होइन। त्यो कथा विभिन्न होइन लेखकहरूले पनि विभिन्न ठाउँमा प्रस्तुत गर्नुभएको छ। र त्यही सन्दर्भमा उहाँले चाहिँ अब अलिकति उहाँलाई चाहिँ त्यो कता कता लाग्यो होला त्यो सन्दर्भमा।
ए तपाईँको त्यसको कथाको स्रोत चाहिँ रसुवा, ए उहाँ काभ्रेको भएको हुनाले
रसुवा हो त्यो, रसुवा उहाँ काभ्रेको हो, त्यो कथा रसुवाको हो होइन। त्यो कथाले चाहिँ प्रतिनिधित्व रसुवाको गरेको हुनाले उहाँलाई अप्ठ्यारो लागेको र उहाँले वैज्ञानिक दृष्टिकोणबाट हेर्नुभयो के अब परिवेशमा एउटा याक मर्यो अनि त्यसका मासुहरू चाहिँ होइन अब हामीले बाँडचुँड गर्दा उसले के के समायो होइन, त्यो आधारमा नाम रहेको हुनाले उहाँलाई चाहिँ अब त्यो वैज्ञानिक दृष्टिकोणबाट उहाँ चाहिँ आफैमा पनि इन्जिनियर हुनुहुन्छ होइन, साइन्स पढेर चाहिँ नेपाल सरकारको होइन सचिवसम्म भएको, झन्डै झन्डै मुख्य सचिव भइसकेको आँखाले म के भन्छु भने लोककथालाई लोककथाकै आँखाले हेर्नुपर्छ, लोककथाकै सिद्धान्तले हेर्नुपर्छ होइन। त्यसकारण यो कथा चाहिँ उहाँको धारणा चाहिँ के थियो भने संशोधन गरेर चाहिँ छाप्नु पर्थ्यो भन्ने कुरा थियो। त्यो चाहिँ यो लेखक र सङ्कलकले त्यो कुरा चाहिँ गर्न सकिँदैन। त्यो गरेर त्यसको लागि चाहिँ होइन अन्य अन्य विधा हुनसक्छ होइन, उहाँहरूले आफ्नो इन्भेस्टिगेसन गरेर त्यो पाखरिन थरहरूको नाम कसरी रह्यो भनेर छुट्टै लामो इन्भेस्टिगेसन, सोसियोलोजिकल हिसाब किताबबाट, एन्थ्रोपोलोजिकल हिसाब किताबबाट, माइग्रेसनको हिसाब किताब, बसाइँ सराईको हिसाब किताब हेर्दा त्यो थरको नाम कसरी रह्यो भन्ने कुरा हुन्छ। होइन भने हामीले स्रोत त पहिलो स्रोत खोज्ने हो भने त सांस्कृतिक स्रोत नै खोज्नुपर्छ। सांस्कृतिक स्रोत पनि भेटिएन भने हामीले धार्मिक स्रोत नै हेर्नुपर्ने हुन्छ, अथवा त्यो पनि भएन भने हिस्टोरिकल रूपमा पनि स्रोत आउँछ नि। र विभिन्न हामीले तामाङको मात्र होइन कि गैर तामाङहरूको छेत्री, ब्राह्मण, नेवार जो जसको तपाईँले होइन थरको इतिहास, लोककथाहरू हेर्ने भयो भने उनीहरूको थरको इतिहास या पदसँग सम्बन्धित छ, या कामसँग सम्बन्धित छ या उसको आनी बानीसँग सम्बन्धित भएर चाहिँ थरको उत्पत्ति भएको हुनाले उहाँलाई अलिकति अलि अप्ठ्यारो लाग्यो होला। तर यथार्थ चाहिँ त्यो उहाँहरू आफै पाखरिनहरू पनि रसुवा भेगमा गएर खोज्नुभयो भने उहाँहरू पनि बुढाबुढीहरूले त्यही कथा नै भन्छ। मेरो भन्नु यति नै छ।
तपाईँले पाखरिनको बारेमा कथा रसुवाको स्रोतलाई टिपेर
हजुर।
लेखेपछि यो अलिकति उहाँहरूलाई मनमा चस्स चिसो लागे जस्तो भएपछि म अर्को एउटा कथा छ, मैले तपाईँको पढेको छु धेरै कथा, हामीले सुनिरहेको कथा हो, त्यो मुसाको बिहा छ नि,
हजुर।
मुसाको बिहा भनेको एकदम कमन कथा हो, त्यो अहिले पनि भन्छ, पहिलेदेखि भन्थे। त्यसमा तपाईँले लास्टमा हावाभन्दा ठुलो डाँडा, डाँडाले अनि डाँडाको छोरी माग्न जाँदाखेरि के भन्छ, मभन्दा ठुलो मुसा हो मलाई खन्छ भनेर भन्नेको इन्डिङ हुन्छ, त्यो हामीले सुनेको कथा। त्यहाँनिर चाहिँ तपाईँले हावाले चाहिँ दुबो ठुलो भनेर भनेको छ, अनि त्यहाँनिर हो त्यस्तै भएको त होइन कतै पाखरिन, किन त्यसमा
होइन होइन, त्यो चाहिँ त्यस्तो भएको होइन, जस्तो टिपेको छ त्यस्तै छ, स्रोतहरू यथावत छन् होइन।
तपाईँले हावाले दुबो टिप्यो भनेर तपाईँको स्रोत व्यक्तिलाई
होइन, म तपाईँले भन्न खोजेको कुरा चाहिँ के भने त्यो हुनसक्छ। लोक कथाहरू पनि स्वयं फेरि तामाङको यो कथा तामाङकै हो, यो कथा छेत्रीको हो, यो कथा बाहुनको भन्ने होइन, यो कथाहरू पनि मुभमेन्ट हुँदो रहेछन् के होइन। पूर्वतिरबाट आएको कथाहरू चाहिँ तामाङ गाउँमा आइसकेपछि उनीहरूले आफ्नै किसिमले बुढापाकाले भन्ने बेलामा होइन मौखिक रूपमा ट्रान्सफर हस्तान्तरण हुने क्रममा चाहिँ उनीहरूले आफ्नो पन पनि त्यहाँ थप्दै लैजाँदो रहेछ। यसै क्रमले तपाईँले सुनेको कथा मुसाको कथा र मैले लेखेको, मैले जुन श्रोताबाट होइन बुढापाकाहरूबाट लिएँ त्यसमा फरकपन चाहिँ निश्चित रूपमा आएको होला, विभिन्न कालखण्डदेखि आयो। र हामीले के विचार गर्नुपर्छ भने लोक कथाहरू पढिसकेपछि त्यसको मेसेज चाहिँ के हो त, त्यसले के सन्देश दिन खोज्यो भन्दाखेरि एउटै सन्देश दिन खोजेको थियो, जुनसुकै जातिलाई पनि तिमीहरू आफ्नो सहथरी होइन आफ्नै स्वजातिभित्र क्रस गरेर बाहिरतिर बिहा नगर है, आफ्नै जातिभित्र आफ्नो परम्परा होइन आफ्नो थरको परम्परा अनुसार बिहा गर भन्ने कुरा चाहिँ त्यसले मेसेज दिएको हो। निश्चित रूपमा यो कथाको पनि हरेक लोककथाको चाहिँ इतिहास खोज्ने हो भने यो कुनै कुनै कथाहरू आमच्याङ कम्प्लस जस्ता कथाहरू पनि होइन, सानी आमाको ढुङ्ग्रो भन्ने कथा पनि तपाईँ लिम्बुवान क्षेत्रमा लिम्बू कथाको रूपमा पनि प्रस्तुत छ, तर उनीहरूको आफ्नोपन छ त्यहाँ है। फेरि रमेश कुमार तामाङको किताब हेर्नुहोस्, त्यो आफ्नै ढङ्गको छ। हाम्रो यहाँ फेरि दोलखा भेगदेखि तामाकोसीदेखि होइन त्रिशुलीसम्म आउँदाखेरि त्यसको आफ्नैपन आउँछ, त्यहाँबाट फेरि ट्रान्सफर भएर तल गएछ अलिक आफ्नोपन आउँदो रहेछ। जेसुकै भए पनि यो कथाको मर्म चाहिँ के हो भने सानी आमा ल्याइसकेपछि उसले आफ्नो सन्तान नभएको कारणले, आफूले जन्म नदिएको कारणले हेला गर्छ भने यो युनिभर्सल ट्रुथ हो क्या। चाहे बच्चा पशुपन्छीको मानव इतर होइन, पशुपन्छीका होस् चाहे मानवको, यो चाहिँ नेचुरल प्राकृतिक चाहिँ सिद्धान्तमा आधारित भयो हुनाले यस्तो चाहिँ हुन्छ।
होइन, तपाईँको कथा वैज्ञानिक भएन अथवा काहीँ सिक्वेन्समा मिलेन भन्ने सन्दर्भमा चाहिँ मैले कतै त्यो मुसाको कथा जस्तो हावाभन्दा ठुलो दुबोको र हावाको लिङ्क क्या सम्बन्ध, जस्तो हावा र डाँडा, हावा चल्दाखेरि डाँडाले छेक्छ, डाँडाले डाँडाकोलाई मुसाले खन्छ, त्यसको जुन सिक्वेन्स छ नि सैद्धान्तिक आधार भनौँ कमनली हेर्दाखेरि त्यो त प्रष्ट हुनुपर्ने हो नि त। तपाईँको स्रोत व्यक्तिले दुबो भन्यो, त्यो लिङ्क कहीँ पनि छैन, त्यो कथालाई त मेरो पनि आपत्ति हो होइन, टिप्पणी तपाईँले। त्यस्तै अरू कुरा सन्दर्भमा पाखरिनको अरू कथाहरूमा भएन कि भन्ने चाहिँ मैले सन्दर्भमा सोधेको छु।
तपाईँले यहीँ केन्द्रित गरिरहनु भएको छ, यसलाई यसरी लिनु हुँदैन होइन। अब हामीले के भने त्यसको मेसेजलाई लिनुपर्छ भनेर अघि मैले भनिहालेँ होइन, त्यो फरक छैन। अब उहाँले प्रतीक केलाई बनाउनु भयो होइन, त्यो कथा जसले मलाई भन्यो उहाँले कसरी चाहिँ उहाँले ट्विस्ट गर्नुभयो त्यसलाई होइन। दुबो भनेको तपाईँले कसरी लिनुपर्छ भने जस्तो सुकै परिस्थिति आए पनि, बाढी आए पनि, हावा आए पनि, जेसुकै गरेर पनि दुबो चाहिँ कहिले पनि हुँदैन। र दुबो के हो भने संसारको सबैभन्दा पहिलो दुबो जसको हाम्रो सांस्कृतिक सम्बन्ध पनि छ। तपाईँ छेवार गर्नुहुन्छ भने के गर्नुहुन्छ, मुखमा मामाले पनि दुबो राख्छन्, भान्जाले पनि दुबो राख्छ। यो त सृष्टिको प्रतीक हो। अब तिमी वयस्कमा भयो है भनेर जाने बेलाको प्रतीक हो। दुबोको माला किन लाउँछ होइन? कुनै पनि सम्बन्धको नयाँ सुरुवात भयो भने दुबोसँग हाम्रो एट्याचमेन्ट, ऐतिहासिक एट्याचमेन्ट होइन, सबै कुराको एट्याचमेन्ट भएको भन्दा दुबो जस्तो होइन, खोलाको बाढी आयो भने त्यहाँ दुबो छ भने त्यो कहिले पनि बगाउँदैन उसलाई होइन, सरर जान्छ नि। त्यहाँ रुख छ भने के भन्छ त्यो जान्छ। त्यसकारण दुबो जस्तो हुनुपर्छ हाम्रो चाहिँ व्यवहारिक परम्परा होइन, सब आफ्नो जातिभित्र नै गर्नुपर्छ है भनेर यो सन्देश दिन खोजेको हुनाले उहाँले दुबोको प्रयोग गर्नुभयो होला। उहाँ हुनसक्छ मलाई भन्ने स्रोत अब ताम्बा हुनुहुन्थ्यो होला, को हुनुहुन्थ्यो होला होइन। त्यसकारण यसरी लिनुपर्छ, यसलाई यसरी ग्रहण गर्नुपर्छ। त्यो सिम्बोलिक रूपमा चाहिँ त्यो फरकपन आउँछ। एकले अर्कालाई ट्रान्सफर गर्दै जाँदाखेरि, कथाको हस्तान्तरण हुँदै जाँदाखेरि लिपिबद्ध भए पो मानाङ्कमा बस्छ त। त्यो मौखिक रूपमा भन्दा मैले तपाईँलाई भनेको र तपाईँहरूले अर्कोलाई भन्दा अर्कोले अर्कोलाई भन्दा त्यो चाहिँ निश्चित रूपमा चेन्ज हुन्छ। तर मेसेज चाहिँ चेन्ज भएको छैन है। यो कथाले दिन खोजेको सन्देशहरू, कुनै पनि कथाले दिन खोजेको सन्देश चाहिँ त्यस्तो भएको छैन भनेर जानकारी गराउन चाहन्छु।
अब एउटा अर्को कथा सन्दर्भमा पाखरिनको त उसको पाखरिन रुई कसरी बस्यो भन्ने कथामा आपत्ति हो उनीहरूको, तपाईँले चाहिँ याकको अङ्क काटेर होइन यसरी बन्यो भन्नुभयो। अब तामाङको प्रत्येक रुईको चाहिँ रुइकी खोला रुइकिन चोक्यो त्यसको आफ्नो कथाबाटै आउने हो, सबै उसको आफ्नो एउटा सिद्धान्त छ त्यो मान्दा। अब त्यो भए मैले बुझेको चाहिँ उसले पाखरिनले त्यो कथा छुने गरेर कथाको सिक्वेन्स पाखरिन थर कसरी बन्ने भन्ने सिक्वेन्स चाहिँ पुगेन भन्ने सन्दर्भमा उहाँले कमेन्ट गर्नुभयो होला। अब अर्को तपाईँले आखेको मामको तेमालको कथा यहाँ राख्नु भएको छ।
के को?
आखेको मामको तामाङको तेमालबाट तपाईँले टिप्नु भएको एउटा कथा छ, त्यही रुईकै कुरा, आखेको मामको 9वटा बाजे 9वटा बजैको। त्यो धेरै ठाउँमा लेखिया पनि छ, तर तपाईँले रुई त्यो 9वटा आखेको मामबाट कसरी रुई भयो भन्ने कुरा सन्दर्भमा तपाईँले त्यो कथा भन्नुभन्दा अगाडि तपाईँलाई भन्ने व्यक्तिले पहिले रुई कसरी, सबै रुई त उत्पत्ति हुनु पर्यो, सुरुमै त रुई बनाएको हुँदैन। त्यहाँका आखिको मामकोमा त एउटै दाजु बहिनी बिहा भयो भन्ने त्यो बिचको कथा भयो, त्यो किन हुनु भयो भने त्यो अगाडि कथा चाहिँ तपाईँले भेटाउनु भएन।
सबै कथाहरू मैले भेटेको पनि छैन, मैले त्यत्रो धेरै ध्यान पुर्याएर पनि सकेको छैन। म यो क्षेत्रमा लागेको चाहिँ लामो समय अवधि पनि भयो होइन। त्यतिखेर आफूहरू जहाँ पुगेँ होइन, आफू जागिरी पनि भएको नाताले अब 37 वर्ष जागिर खाइयो, त्यो क्रममा जुन जुन ठाउँमा पुग्यो होइन, त्यो क्रममा टिपेको हुँ। जुन जुन किताबहरू अहिलेसम्म तामाङ स्वदेशी विदेशीहरूले जुन जुन किताब लेखे त्यसको सङ्कलन होइन, हाम्रो तामाङहरूले लेखेको अनि अन्य जातिहरूले लेखेको पनि सबै समग्र गरेर हेर्दाखेरि चाहिँ तयार भएको यो कथा हो। तर मैले जिक्तेन तामछोरी पल्टाउँदाखेरि पनि त्यस्तो किसिमको त्यो डिटेल चाहिँ पाइएन, पाएको छुइनँ मैले पनि होइन। त्यहाँ पनि कथाको रुईको नाम छ, थरको नाम छ, उसको कुल देवता यो छ भन्ने कुरा पनि लेखेको छ त्यो बेजाहरूमा।
होइन, झिक्देन ताक्छ त एउटा पाटो मात्रै हो,
हुनसक्छ जिप्थेप दामचोमा भने अब रुइछेन चोक्योमा यो कुराहरू हुनसक्छ होइन। उहाँहरू के हुनु जो जान्नुहुन्छ र म जतिखेर पुग्या हुन्छु उहाँहरूले त्यो भन्न चाहनुहुन्न क्या, यो देखाउनुहुन्न, यो हाम्रो गोप्य कुरा हो भन्नुहुन्छ एकातिर भने, अर्कोतिर तपाईँहरू जान्ने जस्तो मान्छेहरू कुनै कुरा ठाउँमा लेखेर छापेर राखिदिनु हुँदैन क्या, ताकि त्यो कारणले पनि त्यो कथा नआएको हुनसक्छ। र उदयजीलाई पनि मेरो अनुरोध के छ भने यो कथा चाहिँ निरन्तर रूपमा हो, दुई तिन वर्ष, दुई तिन वर्षमा होइन प्रकाशन भइरहेको छ। यहाँले त्यो उपलब्ध गराउनु भयो लेखेर अथवा स्रोत व्यक्तिलाई होइन सँग भेटाएर चाहिँ उपलब्ध गराउनु भयो भने म त्यो कथालाई सामाजिक कथाको रूपमा होइन समेट्नुपर्छ। किनभने त्यो नभइकन यो कथा चाहिँ सङ्ग्रह पूर्ण हुँदैन। हाम्रो जुन थरको इतिहास छ त्यो नभइकन यो पूर्ण होला जस्तो पनि देखेको छैन।
अरू रुईको थरको त कथा तपाईँले पूर्ण बनाउन सक्नुहुन्न, तर तपाईँ आफै ज्ञापक भए हुनाले ज्ञापकको कथा हाल्नु भएको होला। ज्ञापकको चाहिँ रुईको कथा आफैले सुनाउनुहोस् न अलिकति, यहाँ लेखिएको कुरा। ज्ञापक थर चाहिँ रुई चाहिँ कसरी बस्यो होला चाहिँ?
अब त्यो त खै अब ठ्याक्कै मैले सुनाउनु त मैले किताब यो पढेको पनि छैन। अब हाम्रो ज्ञापकहरूको अनुसार चाहिँ के छ भनेदेखि पहिला चाहिँ हामी ज्ञानक ग्याल्बो भन्छ, हाम्रो ज्ञानक ग्याल्बोको सन्तान हो भन्छ। अनि उहाँ हाम्रो चाहिँ के छ भने ज्ञानक भनेको चाहिँ तिब्बती स्क्रिप्टहरू तपाईँले पल्टाउनु भयो भने ज्ञानक भनेको चाहिँ चीन हो होइन। चीनबाट आएका हामी एक थरी मानिसहरू थियौँ जसले चाहिँ सुनको व्यापार गर्थे नेपालमा। त्यो ट्रेलमा त्यतिखेरको अवस्थामा सुनको नुनको व्यापार गर्न आउनेकोले चाहिँ ग्याबकहरूको चाहिँ एउटा जफ्फा चाहिँ सोथाङमा आएर बस्यो भन्ने सन्दर्भमा चाहिँ हामी त्यो ज्ञानकबाट आएको मान्छे नै ग्याबक भयो भन्ने कुरा चाहिँ छ। हाम्रो इतिहास चाहिँ त्यही हो।
तपाईँ त इतिहासको पनि एक चासो लिएर लेख्ने मान्छे, यत्रो कथा सङ्कलन गर्दा त्यो सुनको व्यापार मात्रै तामाङले गर्ने, अर्को त्यो खोर्सानीको व्यापार गर्ने तामाङले भन्ने कतै भेटाउनु भयो कि भएन? तामाङ खोर्सानीको
के को खुर्सानीको व्यापार गर्ने कथा चाहिँ भेटिएको छैन। खुर्सानी चाहिँ कस्तो रहेछ भने यो यता बाह्र विसेको छेउमा पनि खुर्सानी बारी छ होइन। त्यहाँ चाहिँ यहाँबाट नेपालबाट चाहिँ विशेष गरेर तिब्बतको व्यापारको क्रममा चाहिँ अब त्यतिखेर चाहिँ विनिमय व्यापार हुन्थ्यो होइन। भोटबाट हामी सुन ल्याउँथ्यौँ होइन, नुन ल्याउँथ्यौँ भने यताबाट खुर्सानीहरू लिएर जाने होइन, अन्य बुद्धका मूर्तिहरू लिएर जाने, तामाका भक्कोसीहरू लिएर जाने, यस्तो किसिमको एक्सचेन्ज व्यापार हुने क्रममा चाहिँ खुर्सानीहरू नेपाल होइन उपत्यकाबाट लिएर जाँदाखेरि एक ठाउँ चाहिँ यहाँ के अरे पहिलो सुरुमा चाहिँ भोटे चौरमा लगेर बिसाउने होइन, त्यहाँ एउटा भव्य चौर छ, अहिले स्कुल बनेको छ त्यहाँ होइन, त्यहाँ बिसाउने, त्यहाँबाट हिँडेर लगिसकेपछि अब बिचमा कहाँ बिसाउने थाहा भएन। त्यसपछि एकैचोटि बाह्र विषयभन्दा उता के अरे खासाभन्दा वरको एउटा ठाउँमा एउटा बिसाउने ठाउँ रहेछ त्यो होइन, त्यहाँ लगेर कलेक्सन गर्ने। अनि त्यसपछि चाहिँ उनीहरूलाई चिनिया होइन भरियाहरूलाई उनीहरूलाई ट्रान्सफर गरेर दिने सिस्टममा चाहिँ हामी हाम्रो तामाङहरूको चाहिँ होइन त्यो के अरे खुर्सानी पुर्याउने चाहिँ दायित्व पनि थियो कि। त्यसकारण तामाङ इतिहासको क्रममा विभिन्न ठाउँमा चाहिँ हामी खुर्सानी बारीमा थियौँ, खुर्सानी बारीको चाहिँ राजा थियौँ, खुर्सानी बारीको चाहिँ हामी गान्बा थियौँ होइन, चोहो थियौँ भन्ने प्रसङ्गहरू चाहिँ आउँछ। तर यस्तो किसिमको कथाहरू चाहिँ यहाँ मैले पनि भेटेको चाहिँ छैन, मैले भेटेको चाहिँ त्यति नै हो।
आधुनिक राज्य सुरु हुनुभन्दा अगाडि तिब्बतको नै अथवा तिब्बतको चाहिँ अधिग्रहण अथवा के छ नि त्यहाँको राज्यको उसमा नेपाल चाहिँ हुँदाखेरि चाहिँ काठमाडौँ लगायत यहाँको उसले चाहिँ नेपालले चाहिँ कर बाबत चाहिँ खुर्सानी बुझाउँथ्यो रे। त्यसमा त्यो दुध छ नि त्यो लाने बुझाउने मान्छे चाहिँ तामाङै थियो भन्ने कथा प्रशस्त सुन्न पाइन्छ। त्यो परिवार अझै तेमालमा छ अरे उसको सन्तान। त्यो कथा त मैले भेटाउनु भएन।
होइन, मैले अघि भने नि एउटा चाहिँ अभिलेख पनि भेटिएको छ होइन, जो महेश राज पन्तले, इतिहासकार महेश राज पन्तले मलाई खुर्सानी बारीको एउटा अभिलेख पनि दिनुभएको छ। त्यो अभिलेखमा पनि तामाङ भनेर केही कुरा खुलेको छैन। र अघि मैले भने नि तामाङहरूले नै यो खुर्सानीहरू कलेक्सन गरेर आफ्नो एरियाबाट होइन अथवा काठमाडौँ उपत्यकाबाट र काठमाडौँ उपत्यका वरिपरिबाट राज्यले कलेक्सन गरेको खुर्सानी चाहिँ पुर्याउने जिम्मेवारी चाहिँ होइन त्यसको नेतृत्व चाहिँ तामाङले नै गर्थ्यो भन्ने कुरा चाहिँ कन्फर्मै हो। त्यति नै मात्र हो। त्यो मान्छे चाहिँ उसको परिवारहरू चाहिँ होइन अब बाह्र विषयबाट पनि हुनसक्छ, भोटे चौरबाट पनि हुनसक्छ होइन। त्यो हो भने चाहिँ त्यो मान्छे पनि यदि माइग्रेसन भएर चाहिँ तिमाल पुगेको चाहिँ हुनसक्छ।
त्यो खोर्सानी लाने मान्छे चाहिँ तामाङ।
अस्ति मैले के अरे भोटे चौरको थिङ होइन झाँक्री गाउँमा गएर थिङहरूसँग बसेर कुरा गर्दा उनीहरू के भन्थ्यो भने यहाँ पहिला नुन र सुन बिसाउँथ्यो, यो भोटे चौरको जुन बजारहरू देखिएको छ चौलागाईहरू हुनुहुँदो रहेछ, अरूहरू पनि हुन्छ, यो सबै पहिला चौरै थियो हाम्रो घर भएको ठाउँमा पनि। अहिले यहाँ चाहिँ स्कुल बन्यो होइन, 2019 सालतिर यो स्कुल बन्यो। त्योभन्दा पहिला चाहिँ यहाँ तिब्बत व्यापारको क्रममा चाहिँ सुन र नुन खुर्सानी आदि इत्यादि ल्याएर भारीहरू बिसाउने ठाउँ हो भन्ने कुराहरू उहाँले गर्नुभएको थियो। र हरेक ठाउँको थिङहरूको इतिहास पट्याउँदाखेरि चाहिँ सिन्धु थिङ हो जो भन्थ्यौँ त्यो मान्छेहरू चाहिँ त्यही झाँक्री गाउँबाट नै गएका हुन्। यस्तै क्रममा चाहिँ त्यो खुर्सानी बारी हुन्छ नि, जुन बाह्र विषयभन्दा उता खासाभन्दा यताको बिचको खुर्सानी बारी भन्ने जुन ठाउँ छ त्यहाँको मान्छेहरू नै तिमाल पुगेको पनि हुनसक्छ। र ती व्यक्तिलाई यदि हामीले भेटेर कुरा गर्न सक्यौँ भने तपाईँ हामी मिलेर नयाँ स्टोरी पनि आउन सक्छ, यसमा चाहिँ डाउट छैन। अरूले त बोक्दै बोकेन होइन।
अब छेत्री बाहुनले बोक्ने कुरा आएन, छेत्रीहरू बन्दुक बोक्ने, अब बाहुनहरू चाहिँ होइन पाठ पूजा गर्ने, नेवारहरू व्यापार गर्ने, उनीहरू पसल नचोर्ने, अनि बोक्ने दायित्व चाहिँ हामीसँगै भएको हुनाले होइन, त्यो हुनाले त्यो तामाङै परिवार हो भन्ने कन्फर्म हो।
अनि भ्रिकुटी तपाईँ इतिहासको पनि अन्वेषक भयो हुनाले तामाङ समुदायमा कथा खोज्दै जाँदा भ्रिकुटी तामाङको छोरी भन्ने प्रशस्त कथा छ, लोककथा छ, अहिले पनि भन्छन्। तर त्यो चाहिँ भेटाउनु भयो कि भएन र यहाँ समेट्नु भएको छ कि
अब कतिपय कथाहरू चाहिँ भेटिएको छ, सबै कुरा चाहिँ लेखकलाई पनि एकदम चाहिँ त्यो कन्फिडेन्स हुनुपर्छ क्या, त्यसको स्रोत आधार काहीँ न काहीँ नटेकिकन चाहिँ मैले पनि त्यो लेख्न चाहिँ सकेको छुइनँ होइन। मैले तपाईँले भने जस्तो कथा चाहिँ मैले भेटेको छुइनँ होला, त्यस्तो ठ्याक्कै तामाङकै हो भन्ने। तामाङहरूले नै भृकुटीलाई बोकेर काठमाडौँबाट तिब्बत पुर्याएको भन्ने कथाको रिसर्च चाहिँ पछिल्लो पटक एकजना थापा सरले पनि त्यो पुस्तक भृकुटी भन्ने पुस्तकमा चाहिँ होइन त्यो उल्लेख गर्नुभएको छ। र अब तपाईँले भनेको कुरा चाहिँ जोडेर हेर्ने हो भने इतिहासको मैले अध्ययन गरे अनुसार चाहिँ सिल्भा लेवीले के लेख्नु भएको छ भने त्यतिखेर होइन सन्चङ गम्पोको अधीनमा सङ्कम गम्पोले नेपाल चाहिँ जितेको थियो। त्यही कारणले गर्दा हाम्रो ट्याक्सहरू चाहिँ होइन हामीले चाहिँ ट्याक्स स्वरूप अथवा भृकुटीलाई पठायौँ अथवा जेसुकै स्वरूप हामीले चाहिँ पठाउनु पर्थ्यो भन्ने कुरा छ। सिल्भा लेवीले चाहिँ तिब्बतको अधीनमा कुनै बखतमा नेपाल थियो भनेर उल्लेख गर्नुभएको छ होइन। तर नेपालका विद्वानहरू त्यो मान्न तयार छैनन्, किनभने उनीहरूले चिनको स्रोत चाहिँ होइन तिब्बतको स्रोतलाई उनीहरूले आधिकारिक रूपमा मानेका छैनन्। हुनसक्छ त्यो नेपालको एङ्गलबाट इतिहास लेख्ने क्रममा स्वाभिमान भएको कारणले पनि लेखेको छैन। एउटा इतिहास चाहिँ के छ भने उदयदेवको पालामा होइन, उदयदेव जब अपदस्थ भए नि, लिच्छवी राजा अपदस्थ भएपछि उनी शरण लिन चाहिँ होइन तिब्बतमा गएका छन् र उनको छोरा त्यहीँ जन्मियो, नरेन्द्र देव जन्मियो होइन। त्यो नरेन्द्र देव जन्मिसकेपछि उसले चाहिँ तिब्बती सेनाहरूलाई होइन लिएर, केही तिब्बती सेनाहरूलाई लिएर आएर फेरि पुनः आफ्नो राज्य चाहिँ जितेर नेपालमा राजा भनेको इतिहास देख्दाखेरि हुनसक्छ नेपाल तामाङहरू थुप्रै मध्ये होइन, थुप्रै मध्ये कुनै थर होइन, त्यो ब्रिगेडियर थर भनौँ, सैनिक जसले कमान्ड गरेको छ हुनसक्छ त्यतिखेर थर पनि नहुन सक्छ, केही मान्छेहरू चाहिँ त्यो होइन समूहहरू आएर चाहिँ हामीलाई सहयोग गरेको कारणले गर्दा उदयदेवको छोरी पनि भनिन्छ होइन। कसै कसैले के अरे यता कसको छोरी सञ्चङ गम्पोले बिहा उदयदेवकै छोरी भन्ने पनि आउँछ, कसैले त चाहिँ अर्को कसको छोरी पनि भनेको छन् होइन। त्यो छोरी चाहिँ के अरे दिएर पठाएको हुनाले भृकुटी दिएर पठाएको हुने, बिहा गर्ने क्रममा भृकुटीलाई दिएर पठाएको भन्ने कुरा छ। एउटा राजकुमारीलाई नै उसले लिएर गएको भन्ने कथा छ। अर्को कथा इतिहासकारहरूले के भनेको छ भने उसले आफ्नो छोरी नदिइकन होइन अर्को छोरी नक्कली छोरी बनाएर त्यसको रिप्लिका बनाएर दिएर पठाएको भन्ने कथा पनि आउँछ इतिहासमा, नेपालको इतिहासमा। हुनसक्छ त्यो चाहिँ रिप्लिका बनाएर यदि पठाएको भने आफ्नो राजाको छोरी नपठाएर होइन कुनै तामाङ सुन्दरी छोरी पनि पठाएको हुन पनि सक्छ।
त्यो पुर्याउन गएको चाहिँ तामाङले त्यो चाहिँ भेट्नु भएको छ।
तामाङले नै हो भन्ने कुरा चाहिँ मोहन थापा के भन्ने, मोहन थापा होइन, शैलेन्द्र थापा भन्नेको भृकुटी भन्ने एउटा किताब आएको छ, त्यसमा उहाँले रिसर्च गरेर होइन रसुवासम्म चाहिँ तामाङहरूले नै बोकेर केरुङसम्म पुर्याएको भन्ने कुरा चाहिँ उहाँले उल्लेख गर्नुभएको छ। तपाईँले भने जस्तै चाहिँ भृकुटी नै तामाङ हुन् भन्ने कुरा चाहिँ उल्लेख गरेको छैन। केसम्म पाइन्छ भने जुन अहिले बनेपा छ नि, बनेपालाई पनि भोट भनिन्थ्यो, त्यो चाहिँ भृकुटीलाई दाइजो दिएछ, सञ्चङ गम्पाले दाइजो दिएको भनेको कारणले गर्दा त्यो ठाउँलाई अहिले पनि होइन बनेपा भोट बनेपा भोट भन्थ्यो, भदी भदी भन्ने कारण पनि त्यो होला। तर तामाङसँग चाहिँ यो जोडिएको कथा चाहिँ मैले चाहिँ भेटेको छैन।
त्यो भ्रिकुटीको बिहा हुँदा तामाङले पुर्याएको कुरा त तपाईँले भेटाउनु भयो। त्यो बिहामा चाहिँ जो ताम्बा विधिबाट गर्छ नि, तामाङको अहिले कल्चर गर्छ नि चारधाम हो, त्यो ताम्बाले त्यो गर्ने कुरा कथा भन्ने के बाजेहरूले भन्नुहुन्छ, त्यो पनि भेटाउनु भएन तपाईँले?
मैले भेटेको छैन।
किनभने त्यो भ्रिकुटीको बिहा हुँदा ताम्बा विधिबाट चाहिँ त्यो उ गरेको छ क्या,
अब भृकुटीको बिहा चाहिँ यहाँ भएन, स्वयंवर चाहिँ भएको हो होइन। स्वयंवर चाहिँ साँखुको वज्रयोगिनीमा भएको भन्ने कुरा होइन, वज्रयोगिनीको इतिहासको किताबहरूमा उल्लेख भएको हुनाले अब त्यो क्षेत्रलाई पनि भोटै भन्छ क्या होइन। बौद्ध क्षेत्रभन्दा चाबेलभन्दा उता लागिसकेपछि सबै भोट भन्छ होइन। जो सिमाना काठमाडौँ उपत्यका जुन छ तत्कालीन नेपालभन्दा बाहिर यो डाँडाको छेउबाट लागिसकेपछि भोट भनिने हुँदा त्यही ठाउँमा होइन तिब्बत जाने पनि ट्रेल भएको र त्यहीँनिर नै के अरे त्योभन्दा यता चाहिँ सङसोङ नआएर त्यहीँ नै चाहिँ उसको चाहिँ के भन्छ स्वयंवर गरेर पठाइएको भन्ने कुरा उल्लेख भएको हुनाले तपाईँले भने जस्तै अहिले पनि त्यहाँ हामीले जनसङ्ख्या हेर्ने हो भने अत्याधिक रूपमा चाहिँ तामाङहरू भएको नाताले तपाईँले भने जस्तै अब काठमाडौँमा आइसकेको चाहिँ होइन सङसोङ गम्पोले नेपालको छोरी लिएर जाँदा त त्यतिखेर चाहिँ अब हिन्दू धर्म त थिएन, जो जो राजा थिए उनीहरूले दुवै धर्म अप्नाउँथे होइन, समान रूपमा उनीहरूले होइन हिन्दू धर्म पनि र बौद्ध धर्मलाई पनि प्राथमिकता दिएको इतिहास त पाइन्छ नि त होइन। मानदेवले बना भन्छ त्यही वज्रयोगिनी होइन, उनले फेरि हिन्दू पनि भयो। नरेन्द्र देवकै कुरा गर्नु त ऊ पेटीमा, उहाँको पेटीमै होइन बुद्धको चाहिँ मुकुट हुन्थ्यो अरे भन्ने कुरा पनि छ होइन, आदि इत्यादिले सहिष्णुता थियो त्यतिखेर, हार्मोनी भएको हुनाले त्यतिखेर त्यहीँनिर को छ त भोटे नै भनियो होइन, तिब्बतीहरूलाई पनि होइन, भोटलाई पनि तिब्बत भनियो। अनि हामीलाई पनि भोटे नै अहिलेसम्म मान्छेहरूले थर्ड पर्सनले भन्ने बेला भएको हुनाले तपाईँले भने जस्तै ताम्बाहरूले यदि इतिहासकारले नै हाइपोथेटिकमा नै लेख्ने त हो, एउटा सूचना प्राप्त गरिसकेपछि त्यो यो हुनसक्छ है भनेर बनाउने कुरा नै इतिहास हो के, यस्तो भएको हुनसक्छ भन्ने अर्थमा नै इतिहासको मिनिङ भएको हुनाले तपाईँले भने जस्तै तपाईँले अनुमान गरेको कुरा पनि असत्य चाहिँ होला भन्न सकिँदैन, तर यसमा चाहिँ अनुसन्धान चाहिँ गर्नुपर्छ है।
तपाईँ ग्यापक तामाङ भो दाइ, ग्यापक रुई पनि तिब्बतबाट आएको भन्ने कथा त तपाईँले भनिहाल्नु। प्राय तामाङको रुईहरूको मौलिक कथामा भनौँ न, उसको एक्चुअल त्यो कुल पूजा गर्ने बाहेक भन्ने मौलिक कथामा चाहिँ तिब्बतबाट आयो, कोही लामा सिक्न गयो, कोही व्यापारको रूपमा आयो भन्ने आउँछ। तर तपाईँ यत्रो कथा सङ्कलन गर्दा तामाङ नेपालमा थियो, तिब्बततिर गएको भन्ने चाहिँ भेटाउनु भएन कुनै थर अथवा रुई, त्यो चाहिँ भेटाउनु भयो कि भएन? तिब्बतबाट तल झरेको कथा मात्रै भन्छ, पढ्न पाइन्छ अहिलेसम्म, यताबाट उता गएको चाहिँ तपाईँले भेटाउनु भयो कि भएन?
अब यताबाट उता गएको कि उताबाट यता गएको भन्ने कुरा चाहिँ त्यो अनुसन्धानको कुरा हो, मैले यसरी भन्न सक्दिनँ होइन। तर यो माइग्रेसनको बसाइसराईको इतिहासले चाहिँ के भन्छ भने मान्छे होइन असुविधाबाट सुविधातिर चाहिँ झर्छ भन्ने यसको चाहिँ मूल प्रिन्सिपल छ कि। तपाईँ संसारभरिको बसाइसराईको इतिहास यदि कोट्याउनु भयो भने कि ऊ हारेर तल हारेर भाग्छ होइन, कि हारिसकेपछि हारुवा भाग्छ, अरूले त्यहाँ उ गर्छ, कि त्यहाँ ठुलै विपत्ति प्राकृतिक विपत्तिहरू पर्नु पर्यो होइन, त्यसबाट चाहिँ उसले आफ्नो ज्यान बचाउनलाई ऊ झर्छ, चाहे दायाँ झर्छ चाहे माथि पनि झर्न सक्छ तल पनि झर्न सक्छ होइन। त्यसै गरेर चाहिँ अन्य घटनाहरू पनि धार्मिक युद्धहरू हुँदाखेरि पनि यी कुराहरू हुन्छ। यस्तै कुनै न कुनै इभेन्ट चाहे प्राकृतिक होस् चाहे अप्राकृतिक होइन, मानवीय युद्धहरू आदि इत्यादि कुराबाट मानिसहरूको माइग्रेसन हुने इतिहासलाई हामीले प्रिन्सिपललाई हेर्ने हो भने चाहिँ त्यो तपाईँले भने जस्तो नहोला भन्न चाहिँ सकिँदैन। त्यतिखेरको नेपालको इतिहास कोट्याउने हो भने होइन, चाहे प्राचीनकालको होस्, मध्यकालको होस्, लिच्छवीकालको होस् होइन, शाहकालसम्मको इतिहास कोट्याउँदाखेरि यहाँ ऐतिहासिक रूपमा धेरै उथल पुथलहरू भएको छ होइन। कोही यहाँ चाहिँ राजा नै आफै लखटिएको छ होइन, उदयदेव आफै नै यहाँबाट भागेर चाहिँ उता जानु परेको छ लिच्छवी इतिहास कुरा गर्दा। उताबाट फेरि के अरे उदयदेव उतै मरिसकेपछि नरेन्द्र देवले त्यहीँको सहयोग लिएर फेरि यहाँ आएर राज्य जितेको छ। यहीँ पनि मल्लकालीन इतिहास हेर्ने भए पनि यहाँ मल्ल राजाहरू आफ्नै भित्र कचिङ्गलबाट रानीबाट आफ्नो भारदारबाट लखटिएर फेरि भागेर होइन काठमाडौँ उपत्यकाको वरिपरिको डाँडाहरूमा लुकेर बसेको कथाहरू पनि पाउनुहुन्छ तपाईँ। फेरि त्यहीँको बस्ती तामाङहरूबाटै आएर होइन यहाँ आएर फेरि जितेर होइन उनीहरूले राज्य गरेको इतिहास पनि पाइन्छ। यसरी हेर्दाखेरि चाहिँ के देखिन्छ भने तिब्बतमा पनि चाइनाले पछि कब्जा गरेको बेलादेखि होस् अथवा त्योभन्दा अगाडि सञ्चङ गम्पको पालामा उसले आफ्नो राज्य विस्तारको क्रममा होस् होइन, अब धार्मिक रूपमा चाहिँ बुद्ध धर्मको विकासको क्रममा होइन, त्यहाँ गुरु पद्मसम्भव गएर चाहिँ होइन बुद्ध धर्मको स्थापना गर्ने क्रममा पनि उनीहरू त्यहाँ हुनसक्छ। त्योभन्दा अगाडिका मानिसहरू सन धर्म के अरे बोन्बो धर्म मान्थे नि त होइन, उनीहरू चाहिँ त्यहाँ भागेर पनि तलतिर पनि आएको हुनसक्छ होइन। यो सबै केलाउँदाखेरि के देखिन्छ भने तपाईँले भने जस्तै हामीले पाएको लिटरेचर रिभ्यूबाट मौखिक इतिहासले चाहिँ के भन्छ भने हामी माथिबाट नै तलतिर आएका हौँ भन्ने देखिन्छ होइन, देखिन्छ होइन। धार्मिक टेक्स्टहरूबाट होइन र सोसियल टेक्स्टहरूबाट ती ती कुराहरू देखाइन्छ। र तपाईँले भने जस्तै त्यो हामीले स्रोत नपाउँदाखेरि, त्यो इतिहास नभेट्दाखेरि, इतिहासका चाहिँ आधारहरू नभेट्दाखेरि चाहिँ यताबाट उता गएको चाहिँ देखिँदैन। र जहाँसम्म चाहिँ तपाईँले भनेको कुरा छ त्यो कुरा चाहिँ मा चाहिँ विचारणीय कुरा छ र अनुसन्धान गर्नुपर्ने कुरा छ। किनभने काठमाडौँ कोहीबाट चाहिँ होइन तिब्बतमा होइन गुरु पद्मसम्भव काठमाडौँमा आएर बसेर फर्पिङमा आएर बसेर यताबाट हुँदै हुँदै तिब्बतमा गएर बुद्ध धर्मको प्रचार गर्नुभएको थियो नि, त्यो क्रममा यताबाट उता पनि गएको पनि हुनसक्छ, त्यो चाहिँ नहोला भन्न सकिँदैन। तलबाट पनि आएको हुनसक्छ, माथि गएर बस्या पनि हुनसक्छ। त्यतिखेर जतिखेर चाहिँ अहिले हामी तामाङ भनेर एउटा नाममा एकीकृत भएका छौँ, त्यतिखेर त्यो तामाङ नामै नहुन पनि सक्छ होइन। हामी विभिन्न थरहरूबाट अथवा अन्य पहिचानबाट पनि बसेको हुनसक्छ होइन। त्यो हुनाले यसको चाहिँ ठुलो अनुसन्धानै गर्नुपर्छ जहाँसम्म लाग्छ। अहिलेसम्मको टेक्स्टले चाहिँ यो खालि हामी तिब्बतमा थियौँ, तिब्बत फलानु गुम्बाबाट आयौँ, फलानु गुम्बाबाट आयौँ भनेर हाम्रो छोईहरू भेटेको र त्यो छोईहरूको चाहिँ स्रोत पनि 8औँ शताब्दीभन्दा अगाडिको नभएको हुनाले होइन, बुद्ध धर्मको टेक्स्ट भएको हुनाले त्योभन्दा अगाडि नभएको हुनाले चाहिँ हामीले त्यो इतिहास चाहिँ त्योभन्दा अगाडिको इतिहास चाहिँ हामीले नपाएको हुनाले यो कुरा चाहिँ ओझेलमै परिरहेको हुनसक्छ। यसमा चाहिँ ध्यान दिनुपर्छ सम्बन्धित निकायले, राज्यले होइन, हाम्रो तामाङ सङ्घ संस्थाहरूले होइन, रिसर्चरहरूले चाहिँ ध्यान दिनुपर्ने चाहिँ देखिन्छ।
दाईलाई तामाङ भाषा बोल्न पनि आउँदैन, तामाङ संस्कार हुर्किन पनि पाउनु भएन, तर तपाईँले तामाङको विषयमा यस्तो मौलिक कथाहरू धेरै सङ्कलन गर्नुभयो, लेखिराख्नु नै भएको छ आर्टिकल किताब। तर यो तामाङ भाषा जान्ने नै संस्कारहरू हुर्किएकै तपाईँभन्दा पछिका भाइ बहिनी पुस्ताहरूले तपाईँले जति लेख्नु भएको छैन, ती भाइ बहिनीहरूलाई के भन्नुहुन्छ? जसले जानेको छ उसले लेखेको छैन, जो त्यहाँ हुर्किया छ, जो त घुलमिल हुन पाएको छैन तपाईँले लेख्नु भएको छ, अनि तपाईँलाई चाहिँ अपुरो लेख्यो, कथा आएन भनेर कमेन्ट आउँछ भनेपछि अब त्यो जानेको पुस्तालाई चाहिँ के भन्नुहुन्छ?
आउँछ यो जति कमेन्ट आउँछ त्यो चाहिँ मेरो लागि चाहिँ फिडब्याक नै हो होइन। यसले मलाई चाहिँ अझ पूर्णतातिर अझ थप अध्ययन गर्नलाई चाहिँ अग्रसर गराउँछ। मलाई यसलाई नकारात्मक रूपमा ल्याउँदैन। एउटा ठुलो इतिहास होइन, कयौँ कयौँ वर्षको इतिहास एउटा पुस्तकमा एउटा कथामा अटाउने त कुरा आउँदैन होइन। यसको लागि त होइन कति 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 लेख्नुपर्ने हुन्छ। त्यो हुनाले यो अधुरै हो, सबै कुरा मैले गरेको कुराहरू अधुरै हो। यो चाहिँ एउटा आउटलाइन मात्र हो। यदि यसलाई टेकेर थप अध्ययन अनुसन्धान गर्नुपर्छ भने राम्रो हो। अब मेरै कुरा गर्ने हो भने म चाहिँ अब तामाङ समाजबाट चाहिँ अलग भएको चाहिँ होइन। बुवा पनि जागिर खानुहुन्थ्यो काठमाडौँमै होइन, अनि बुवाको मुवा चाहिँ अब अन्तर्जातीय बिहे भएकै हो होइन। त्यसपछि म 10 वर्ष हुँदा नै मेरो मुवा बितेपछि अर्को मुवा पनि मेरो तामाङ नै हो होइन, 12 विषयको होइन, धुस्कुनको लो नै हुनु हो। मेरो सानो आमा पनि हुनुहुन्छ, उहाँहरूबाटै हुर्केको हो। हाम्रो ठुलो परिवार थियो, हजुरआमासँगले 12 जनाको परिवार थियो, त्यहाँ तामाङ भाषा नै बोल्थ्यो। बिहे पर्दा नि तामाङकै तामाङबाटै गर्ने उपरेत ल्याएर होइन, तामाङ गामबाट यो। अब रह्यो चाहिँ मैले भाषा त सिक्न सक्ने कुरै आएन, म यतै जन्मेँ यतै पढेँ, फेरि झन् सरकारी जागिरमा आएँ होइन। अलिअलि ट्यालेन्ट जस्तै भएर होला अब सरकारी जागिरतिर घुसेर 37 वर्ष यतै हराइहाल्यो। म फर्केको भनेपछि बिहापछि नै फर्केको हो। मेरो बिहा चाहिँ सोनी तामाङसँग भइसकेपछि मैले चाहिँ तामाङ समाजमा चाहिँ 34 वर्ष भएको होइन, त्यो 34 वर्ष चाहिँ त्यहाँ मजाले उठबस गरेको कारणले गर्दा मेरो डायरीमा टिपेका नोटहरू र लिट्रेचरहरू जो स्वदेशी विदेशीले लेखेका किताबहरू, तामाङहरूले लेखेका किताबहरू सङ्कलनको आधारमा आएको कुरा हो। नयाँ पुस्तालाई मेरै सन्दर्भमा अर्को कुरा चाहिँ मैले अलिक कल्चर लस गरेको कारणले म टुटेको होइन, त्योसँग सम्बन्धमा अलिक टुटेको कारणले गर्दाखेरि चाहिँ मलाई अलिक बढी माया लागेको हो कि भन्ने मेरो तर्क होला। अब अरूले चाहिँ यो जान्दै नजान्नेले किन लेख्यो भन्ने पनि कुरा होला होइन। जेसुकै भए पनि मैले गरेका सिर्जनाहरूले तपाईँहरूलाई फाइदा हुन्छ भने त्यो राम्रो कुरा हो। सब अरू अन्तमा चाहिँ म के भन्न चाहन्छु भने सबैभन्दा ठुलो कुरो चाहिँ पहिचानको लडाइँ हुँदो रहेछ कि यो संसारमा होइन। अहिले लडाइँ के छ त? अमेरिकाको लडाइँ छ नि, अमेरिका अन्य देशहरूको, चाइनाहरूको होइन, रुसको लडाइँ छ। किन यो सबै पहिचानको लडाइँ हो क्या होइन। संसारभरि मेरो भाषाको साम्राज्य होस्, मेरो हैकम चलोस्, मेरो भाषा चलोस् होइन, अमेरिकन अङ्ग्रेजी भाषा स्थापित होस् होइन, मेरो चाहिँ आर्थिक चाहिँ प्रभुत्व होस्। अब त पहिलाको जस्तो चाहिँ एक राज्यले भूमि जितेर अर्को राज्यलाई लिन सक्ने अवस्था त रहेन। त्यो हुनाले उनीहरूले के गरिरहेछ भने आर्थिक रूपमा डोमिनेट गराउने, आफ्नो दासत्वकरण गराउने, आफ्नो अधीनमा राख्ने यो प्रचलन चलेको सन्दर्भमा चाहिँ अहिले लडाइँ भइरहेछ त बिचरा होइन। प्यालेस्टाइनीहरू लडेर आफ्नो पहिचानको लागि, आफ्नो भूमिको लागि लडिरहेको छ। र तपाईँ आफैलाई पनि सोध्नुहुन्छ भने के भन्छ भने तपाईँ को हो भन्ने प्रश्न त जहिले आउँछ। तपाईँको नाम मात्र होइन नि त, तपाईँ के जाति हो भन्ने आउँछ, तपाईँ फेरि के थर हो भन्ने आउँछ, तपाईँ कस्तो संस्कृति मान्नुहुन्छ, त्यो कसरी मनाउँछ, किन मनाउँछ भन्ने आदि इत्यादि क्वेसन तपाईँ समाजमा बस्नुभयो भने लाग्छ। र हामी आफै तामाङ भएको नाताले म तामाङ हो, म कस्तो तामाङ हो, के तामाङ हो, मेरो कल्चर के हो, मेरो संस्कृति के हो, मेरो धर्म के हो, मेरो कोर आइडेन्टिटी चाहिँ के हो त, हाम्रो होइन जीवन दर्शन चाहिँ के हो भन्ने कुरा बुझ्नु नै पहिलो प्राथमिकता हो। यो कुरा चाहिँ हरेक घरका बाबुआमाले आफ्नो छोराछोरीलाई संस्कार सिकाउँदा सिक्नुपर्छ। अथवा तपाईँ हामी जस्तै पढे लेखेको मान्छेले अर्काको कविता भाषा चाहिँ तामाङको लिने, अनि कथा चाहिँ होइन अर्कैको लेख्ने, गीत चाहिँ अर्कैको गाउने हो भने यसले चाहिँ तामाङ समाजलाई केही पनि दिँदैन, सन्देश दिँदैन, सांस्कृतिक सन्देश दिँदैन, धार्मिक सन्देश दिँदैन, ऐतिहासिक सन्देश दिँदैन। योतर्फ पनि नयाँ पुस्ताले होइन अथवा घरको गार्जनहरूले आफ्ना यो विश्वव्यापीकरणको जमानामा चाहिँ उहाँहरूले आफ्नो आइडेन्टिटी के हो, आफ्नो थर के हो, आफ्नो जाति के हो भन्ने कुरा चाहिँ केही कुरा सिकाउनु पर्छ है। नयाँ पुस्ताले पनि सिक्नुपर्छ। तपाईँ कहीँ जहाँ पुगे पनि भोलि त बिहा गर्नु परिहाल्छ, तपाईँ आफ्नो समाजै छोडेर जानुहुन्छ, देशै छोडेर गए पनि बिहाबारी गर्नुपर्छ र आफ्नै थरमा फर्किनुपर्छ, आफ्नो समाजमा आफ्नो उसमा फर्किनुपर्छ भने आइडेन्टिटी भन्ने कुरा ठुलो हो। यो आइडेन्टिटीसँग जोडेर तपाईँले अनुसन्धान गर्नुभयो भने संसारमा जुन द्वन्द्वहरू भइरहेको छ त्यो आइडेन्टिटीकै कारणले हो होइन। त्यसकारण यस कुरामा ध्यान दिएर नयाँ पुस्ताले पनि र हाम्रा लेखकहरू भनाउँदाहरू होइन, अनुसन्धानकर्ता भनाउनेले सबैको अनुसन्धान चाहिँ तामाङ जाति केन्द्रित होस् होइन। यसको चाहिँ नयाँ नयाँ कुरा पत्ता लगाएर हाम्रो संस्कृति, इतिहास, धर्मको प्रिजर्भ र पहिचानको प्रिजर्भ गर्नेतिर चाहिँ लाग्नुपर्छ भनेर चाहिँ म सन्देश दिन चाहन्छु।
तपाईँले सङ्कलन गरेको डायरीमा टिपेको कथालाई किताबको रूपमा मूर्त दिनलाई रुद्र सरले चाहिँ 3000 पिस है खै छपाइदिनु भयो भन्नुभयो। त्यो सन्दर्भ काहीँ काहीँ चिया गफमा आउँछ। त्यो चाहिँ कहाँ तपाईँ दुइटाको स्वार्थ मिल्न कारण के हो? त्यो किन उहाँले तपाईँले लेखेको कथा उसले थाहा छ भने के हो त्यो पनि सुनाउनुहोस् न।
त्यस्तो अब यो अब नभन्न नमिल्ने कुरा चाहिँ खासै छैन होइन। रुद्र सिंहजीसँग चाहिँ मेरो भेट चाहिँ हुने बेलामा म लोकसेवा आयोगमा खरदार पदमा थिएँ। म चाहिँ दरखास्त शाखामा काम गर्थेँ। रुद्र सिंहजी चाहिँ एकपटक झ्यालमा के अरे फरम बुझाउन आउनुभएको थियो, सम्भवतः खरदार सुब्बा यस्तैको क्रममा बुझाउन आएको थियो। मैले यसो हेरेँ, तामाङ देखेँ, फरम भरेको मिलेको थिएन। अनि मैले तामाङ देख्ने बित्तिकै त्यतिखेर मैले लासौ भन्ने पत्रिका निकाल्थेँ, नेपाली साहित्यको चाहिँ प्रतिभा भन्ने साहित्यिक मासिक निकाल्थेँ र उहाँलाई भित्र बोलाएर मैले फर्म सम भरेपछि उहाँ र मेरो चाहिँ होइन, उहाँ चाहिँ सानो, अब म चाहिँ सिनियरै मान्छे होइन, त्यतिखेर नै म अब जागिर भइसकेको थियो होइन, 9-10 वर्ष बिताइसकेको थिएँ मैले। अनि भित्र बोलाएपछि अनि उहाँसँग परिचय भयो, अनि मैले अब उहाँलाई इम्प्रेस गरेँ होइन। अनि उहाँले लोकसेवा जाँच दिन थाल्नुभयो, अनि कहाँ काम गर्ने के काम गर्ने भन्ने सन्दर्भ पनि आयो। उहाँ चाहिँ ठमेलमा होइन एउटा होटेलमा रिसेप्सनमा चाहिँ होइन काम गर्नु हुँदो रहेछ होइन। अनि त्यहाँबाट हाम्रो भेटघाट पनि हुन थाल्यो, दाइ दाइ भनेर आउने होइन, उहाँ बाहिर निस्किनु भने लोकसेवा आयोगमा आउने। अनि हामी चाहिँ तिमी यस्तो राम्रो पढायो मान्छे, फर्स्ट सेकेन्ड भएर स्कुलमा पढेको मान्छे, यति राम्रो इङ्ग्लिस बोल्ने होइन, ठमेलकोमा बसेर रिसेप्सनमा बसेर बुढीहरूसँग यति राम्रो स्कुलमा, तिमी चाहिँ लोकसेवा आयोग जाँच दिनुपर्छ है भनेर म र राकेश लामाले उहाँलाई प्रेरित गर्ने।
उहाँको एकदम दुःखका दिनहरू थिए। कहिलेकाहीँ त उहाँलाई फर्म भर्ने बेलामा नै पैसा हुँदैन थियो होइन, कहिलेकाहीँ अब किताब किन्न नि पैसा हुँदैन थियो। हाम्रो यहाँ किताब बेच्न नि ल्याउँथ्यो, फर्म भर्न पनि हामीले सहयोग गर्ने, खाजा खान नि सहयोग गर्ने होइन। त्यसपछि त्यो गाइडहरू बजारमा गाइडहरू पनि फ्रीमा होइन पछि पे गर्ने गरेर उपलब्ध गराएर हामीले सहयोग गर्थ्यौँ। र धेरै पटक उहाँको स्ट्रगल गर्दा पनि धेरै जाँचहरूमा पास पनि हुनु भएन उहाँ होइन। र पछि एकैचोटि अफिसरको जाँचमा चाहिँ होइन जाँचको फर्म भरिएको थियो। त्यतिखेर चाहिँ म सुब्बा थिएँ। अनि त्यसपछि जनजाति प्रतिष्ठानले चाहिँ होइन लोकसेवा आयोगको के अरे इन्ट्रान्स परीक्षा पास भएको व्यक्तिहरूलाई चाहिँ होइन हामीले 15 दिन के 1 महिनाको लागि चाहिँ अफिसर पास गर्ने ट्रेनिङ चलाएको छु भनेर एउटा सूचना आएपछि मैले त्यो सूचना उहाँलाई देखाएर चाहिँ पठाएँ होइन। उहाँलाई चाहिँ त्यहाँ पढ्न पठाइसकेपछि त्यही वर्ष उहाँको नाम चाहिँ लोकसेवा के अरे शाखा अधिकृतमा पनि होइन राजस्वको अफिसरमा पनि दुई ठाउँमा नाम निक्लियो होइन। यसो भनिरहँदाखेरि चाहिँ मैले गरेर भन्ने कुरा चाहिँ उहाँको आफ्नै मेहनत, आफ्नै पढाइ। अब पढाइ त पुगेको थियो तर कम्पिटिसन पुगेको रहन्छ पहिला चाहिँ भनौँ न। र त्यो ट्रेनिङले चाहिँ 15 दिन अथवा 1 महिनाको स्टाफ कलेजको अफिसर कसरी बन्ने, कसरी लेख्ने भन्ने ट्रेनिङ चाहिँ उहाँलाई फाइदा भएपछि उहाँ चाहिँ शाखा अधिकृतभन्दा पहिला ट्याक्स अफिसको अफिसरको राजस्व अधिकृतको रिजल्ट भयो। र उहाँ बडा लक्की मान्छे। त्यति नै खेर जतिखेर इन्टरभ्यू भएको थियो उहाँलाई डबल, एकातिर के अरे ज्वरो, के अरे टाइफाइड, एका त्यही बेलामा फेरि जन्डिस पनि भएको, त्यस्तो अवस्थामा पढेर उहाँले दुःख गरेर होइन मेहनत गरेर पढेर उहाँ चाहिँ राजस्व अफिसर हुनुभयो र चितवन जानुभएको थियो। सम्भवतः म त्यतिखेरै होइन सानो सानो लासो पत्रिकामा नै यही तामाङ लोक कथा सङ्गालोको चाहिँ एउटा विशेषाङ्क पनि निकालेको थियो। हामीले त्यतिखेर 11वटा कि कतिवटा किताब तामाङ लोककथा को विशेष भनेर एउटा निकालिसकेका थियौँ। उहाँलाई त्यो कथाहरू मन परेको हुनसक्छ। ल दाइ, मैले होइन तपाईँहरूको सत्सङ्गमा लाएर तपाईँहरूको प्रेरणाले को कारणले गर्दा म अफिसरसम्म हुन सकेँ, म तिम्रो एउटा किताब चाहिँ म प्रकाशक बनेर निकालिदिन्छु भनेर भन्नुभयो। मैले यता कम्पोज गरेँ, काठमाडौँमै कम्पोज गरेँ, टाइप साइप गरेँ होइन, डिजाइन गरेर मैले 1000 किताब छापेँ होइन। 1000 छापेर त्यो सत्यमोहन जोशीले पनि विमोचन गर्नुभएको थियो। उहाँलाई फेरि त्यो मन परेन के होइन, अलिक कस्तो कस्तो भयो, अलिक किताब पनि अलि के नमिले जस्तो भयो, आवरण पनि मिल्न त मिल्यो, डिजाइन पनि मिलेन, म यतै चितवनको प्रेसमा छाप्छु है भनेर भन्नुभयो। फेरि उहाँले उता 3000 किताब छाप्नुभयो। यो नै यो किताबको सन्दर्भ हो। अनि यसै क्रममा चाहिँ हामीले अस्ति तामाङ लोककथाहरू प्रकाशन गरिदिएर चाहिँ यो किताबलाई होइन लन्च गरिदिएको भनेर हामीले उहाँलाई सम्मान गर्न खोजेका थियौँ। त्यतिखेर चाहिँ उहाँ चाहिँ अब अहिले सहसचिव होइन, सामान्य प्रशासन मन्त्रालयको सहसचिव आफ्नो अफिसियल कामका कारणले इलाम जानुभएको कारणले गर्दाखेरि कार्यक्रममा उपस्थित हुन नसके पनि अफिसमा लगेर उहाँलाई हामीले सम्मान गरेर एउटा सम्मान पत्र प्रदान गरेका थियौँ। यो चाहिँ यो किताबको चाहिँ होइन अब रुद्रसिंह तामाङ चाहिँ के हो भने आमा हुनुहुन्छ क्या, हामी चाहिँ बुवा मात्र हो। यो चाहिँ यसको जननी चाहिँ उहाँ हो। यही कार्यक्रम मार्फत उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।